जय जय स्वाभिमान, जय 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 स्वाभिमान।
जय स्वाभिमान। दर्शकवृन्द, स्वाभिमान बिल्कुल भावनाको कुनै बिम्ब वा परिवेश मात्र होइन, यो ठोस र तरल पनि हुने रहेछ र कहिले कहिले स्वाभिमान अदृश्य, अमूक, मौनमौन पनि व्यक्त भइरहेको हुनेरहेछ। यसपटक आमनेपाली नागरिकले मौनमौन यो सब सहेर देशका पक्षमा मौनता नै साधिरहेका छन्। कुनै समय थियो इन्धनमा 2 रुपियाँ भाउ बढ्दा विद्यार्थीहरू सडकमा अगुल्टो लिएर बसेका हुन्थे। कुनै समय थियो 50 पैसा महँगो पर्दा समेत नेपालीहरू मन्त्रिपरिषदमा मन्त्री नै फेर्नुपर्ने आवाज साथ कुर्लिन्थे र भन्थे तेलमन्त्री राजीनामा दे। तर आज यी सारा मानिसहरू 100 चान्चुन रुपियाँ पर्ने प्रति लिटर तेललाई 600 रुपियाँसम्म हालेर मौनमौन बसिरहेका छन्। कोही दिन रात नभनी हजारौं लाखौंको लाइनमा छन्, तर सबै सहिरहेका छन्। यो किमार्थ भावनाको विषय होइन, यसले देशसँग नागरिकको सम्बन्ध बोलिरहेको छ, तर बुझिरहेको छ को? लागौं आजको विषयतर्फ। विषय छ भारतले गरेको अघोषित नाकाबन्दी पछि र त्यसको 1.5 महिना बित्दै गर्दा पनि नेपालको सरकारले औपचारिक रूपमा यो विषयलाई अन्तर्राष्ट्रिय अदालतको साथ किन लिएन? यद्यपि अन्तर्राष्ट्रिय समुदाय बीच ढोका ढकढक्याएर विषयबारे जानकारी दिने औसत प्रयास चाहिँ भएको छ।
स्वतन्त्र, सार्वभौम र स्वाधीन मुलुक नेपालमा निकै लामो प्रयासपछि संविधान सभाबाट बनेको संविधानप्रति घुमाउरो पारामा असहमति जनाउँदै छिमेकी मुलुक भारतले गरेको नाकाबन्द अहिले अन्तर्राष्ट्रिय चासोको विषय बनेको छ। नाकाबन्दका कारण आम नेपालीको दैनिकी अति कष्टदायी भएपछि र तत्काल नाकाबन्द खुल्ने सम्भावना नदेखेपछि नेपालले औपचारिक रूपमा नै बुधबार राति अन्तर्राष्ट्रिय मञ्चमा देशको जटिल स्थितिबारे कुरा उठाएको छ र अन्तर्राष्ट्रिय समुदायको ध्यान नेपालतर्फ केन्द्रित भएको छ। स्विजरल्यान्डको जेनेभामा आयोजित संयुक्त राष्ट्र संघको मानव अधिकार सम्बन्धी 23औं विश्वव्यापी आवधिक समीक्षा बैठकमा नेपालले देशको सङ्कटग्रस्त स्थितिबारे अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराएको हो। विश्वका 79 देशका प्रतिनिधि सम्मिलित उक्त बैठकमा नेपाल सरकारको तर्फबाट बैठकमा सहभागी उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाले भारतको नाकाबन्दका कारण परेको असरबारे विश्व समुदायलाई जानकारी गराएका थिए। थापाले कूटनीतिक भाषा प्रयोग गर्दै भारतले नेपालमा गरेको नाकाबन्दी एक भूपरिवेष्टित मुलुकको पारवहन अधिकारमाथिको हस्तक्षेप मात्रै नभई अन्याय नै भएको भनेका थिए। नेपाल जस्तो एक सार्वभौम मुलुकको सार्वभौम संविधान सभाले संविधान जारी गर्न नपाउने हो भन्दै उनले कूटनीतिक शैलीमा भारतसँग कटाक्ष गरेका थिए। वैशाख 12 गतेको भयानक भूकम्पका कारण थलिएको देशमा छिमेकीले नाकाबन्द गरिदिँदा गम्भीर मानवीय सङ्कटको खतरा रहेको उनले बताएका थिए।
I believe that we will be able to resolve this crisis through consensus and within the framework of the Constitution. But under any pretext, disruption of supply lines, disruption of transit is not acceptable. For a landlocked country, Nepal, this has become a very serious issue because of the disruption of supply lines, especially fuels and essential commodities.
Almost all educational institutions are forced to be closed. Mr. President, more than 2,000 industries are closed.
अन्तर्राष्ट्रिय मञ्चमा भारतले नेपालमा संविधान जारी भएपछि गम्भीर प्रकृतिको मानव अधिकार उल्लङ्घन भएको आरोप लगाएपछि त्यसको जवाफ दिँदै थापाले भारतसँग कूटनीतिक शैलीमा कटाक्ष गर्दै देशको स्थितिबारे विश्व समुदायलाई जानकारी गराएका थिए।
It's very unfortunate, Mr. President, that the massive earthquake in which we estimated around 7 billion of loss in economic terms. This crisis in last 2.5 months alone, it's estimated that more than 5 billion US dollar loss has been estimated. For a country like Nepal, you can imagine, Mr. President, how much suffering we are passing through. At times when we were celebrating the festivals, people had no cooking gas. The vehicular movement all over the country is less than 10%. Is that justifiable? Can't Nepal has its own authority to promulgate constitution? Mr. President, I'm sorry if I become a bit emotional, but that is, I think, what we are suffering today.
बैठक सकेर शुक्रबार नेपाल आएका थापाले आफूले सशक्त ढंगमा अन्तर्राष्ट्रिय मञ्चमा भारतको नाकाबन्द, यसको असर र मानव अधिकारको स्थितिबारे धारणा राखेको बताएका छन्। यससँगै नेपालको स्वाधीनता, सार्वभौमिकता र भारतले नेपालमाथि गरेको अन्याय अन्तर्राष्ट्रिय चासोको विषय बनेको उनले बताएका छन्।
बैठकका अवसरमा हामीले भर्खरै जारी भएको नेपालको संविधानका बारेमा पनि विश्व समुदायलाई जानकारी गराउने अवसर पायौं। संविधानका महत्त्वपूर्ण विशेषताहरूका बारेमा जानकारी गरायौं कि नेपालको संविधान सभाले जारी गरेको नेपालको संविधानप्रति अधिकांश राष्ट्रहरूले अत्यन्तै सहृदयताका साथ स्वागत गरेका छन्। संविधान निर्माणको कार्यलाई एउटा महत्त्वपूर्ण उपलब्धिका रूपमा विश्व समुदायले स्वीकार गरेको छ। अहिले नेपालले भोग्नु परेको कठिनाइका बारेमा पनि जानकारी गरायौं। दैनिक उपभोग्य वस्तुहरू र इन्धनको आपूर्ति र पारवहनमा देखा परेको अवरोध र असहजताका कारणले गर्दा झन्डै 2 महिनादेखि नेपाली जनताले अत्यन्तै कष्टप्रद जीवन बिताउनु परेको, त्यसले मुलुकको समग्र अर्थतन्त्रमा नकारात्मक प्रभाव पारेको र यसबाट मानव अधिकारको क्षेत्रमा पनि नकारात्मक असर पर्ने बारे विश्व समुदायलाई हामीले जानकारी गरायौं र यस सम्बन्धमा केही अपवाद बाहेक यस बैठकमा सहभागी अधिकांश राष्ट्रले नेपालले भोग्नु परेको कठिनाइप्रति सद्भाव व्यक्त गरेको र चाँडोभन्दा चाँडो यो समस्याको समाधान भई मुलुकमा शान्ति स्थायित्व कायम हुने र समृद्धितर्फ नेपाल अगाडि बढ्न सक्ने सद्भाव व्यक्त गरेको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
उप प्रधानमन्त्री थापाले उक्त बैठकमा सहभागी हुनु अघि संयुक्त राष्ट्रसंघका महासचिव बान की मुन, मानव अधिकार आयोगका उच्च अधिकारी र विभिन्न मुलुकका राजदूत तथा प्रतिनिधिहरूसँग भेटेर देशको खास स्थिति र भारतीय नाकाबन्दीको असरबारे कुराकानी गरेका थिए। यस अघिको सरकारले भने नाकाबन्दलाई अन्तर्राष्ट्रियकरण गर्ने मौकालाई चुकाएको थियो। भारतीय नाकाबन्दीपछि संयुक्त राष्ट्र संघको महासभा बैठकमा सहभागी भएका तत्कालीन उपप्रधान तथा स्थानीय विकास मन्त्री प्रकाशमान सिंहले नाकाबन्दीबारे केही बोलेका थिएनन्। संयुक्त राज्य अमेरिकाको नेपाल स्थित दूतावासले पनि बिहिबार वक्तव्य जारी गर्दै नेपालमा भारतले गरेको नाकाबन्दका कारण परेको असरबारे गम्भीर चिन्ता व्यक्त गरेको छ। भूकम्पले थलिएको बेला पार वहनमा भएको असहजताका कारण मानवीय सङ्कटको सम्भावना बढेको भन्दै अमेरिकाले चासोसँगै चिन्ता व्यक्त गरेको हो। त्यस्तै युरोपेली युनियनले पनि यसअघि नै नेपालमा जारी सङ्कटबारे चिन्ता व्यक्त गर्दै वक्तव्य जारी गरेको थियो। बिहिबार नेपालमा रहेका विभिन्न दात्री निकायका प्रतिनिधिहरूले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटेर देशको जटिल स्थितिबारे चासो राखेका थिए र शुक्रबार बेलायतको माथिल्लो सदनमा समेत नेपालको जटिल स्थितिबारे बहस भएको थियो। नेपालमा संविधान सभाबाट संविधान जारी भएपछि दक्षिणी छिमेकी मुलुक भारत निर्मम भएको स्थितिमा उत्तरी छिमेकी मुलुक चीन भने उदार देखिएको छ र उसले पनि अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको संकट र भारतको अप्रिय कदमबारे कुरा उठाएको छ। यसरी नेपालमा भारतले गरेको नाकाबन्दी क्रमशः अन्तर्राष्ट्रियकरण हुँदैछ र नेपालका अधिकारीहरूले पनि आफूहरू विश्व बजारमा जाने तर भारतसँग शिर नझुकाउने बताइरहेका छन्, जसमा नागरिक साथ छ। नेपालले अहिलेको चुनौतीलाई अन्तर्राष्ट्रिय समुदायसँग सम्बन्ध प्रगाढ बनाउने र विश्व बजारमा पहुँच पुर्याउने अवसरको रूपमा लिनुपर्दछ।
दर्शकवृन्द, नेपालका उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाले नेपाल गम्भीर मानवीय सङ्कटमा रहेको औपचारिक जनाउ दिएर भूपरिवेष्टित मुलुक नेपालमा भारतले गरेको नाकाबन्दीको सूचना विश्वभर औपचारिक रूपले सञ्चार त गरेका छन्, तर लगत्तै भारतले नेपालको द्वन्द्वकालीन मामिलाको विषयलाई उछालेर घाउमा नुन खोर्सानी दलिदिने सन्देश सञ्चार गराउने चेष्टा गरेको छ। यसबाट भारतले नेपालमाथिको नियतमा गलत अभ्यास गरिरहेको जबरजस्त पुष्टि हुन गएको छ। आखिर विश्व समुदायमाझ एक सार्वभौम देश हुनुको नातामा हामी खोल मात्रै सार्वभौम बोकिरहेका छौँ कि यसको भित्री तहसम्म हामी मजबुत छौँ? प्रश्न नै कमजोर हुने गरी हामी कमजोर भएका छौँ। यस्तो बेला नेपालको सरकारले जबरजस्त नै सही, इतिहासको रफ्तार मोडिएला नै सही, किन यस प्रकारको सही निर्णय लिन सकेन भनेर मानिसहरू आक्रोश पोखिरहेका छन्। जय स्वाभिमान। दर्शकवृन्द, हामी गम्भीर सङ्कटमा गुज्रिरहेका बेला जबरजस्त नै सही हामी स्वाभिमानी निर्णयको प्रतीक्षा गरिरहेका छौँ, न कि निरीह। विश्व के हाम्रो लागि असम्भव सत्य हो? भारत र चीन मात्रै हाम्रो सम्भव सत्य हो? किन यस्तो भइरहेको छ? अब यो सन्दर्भ छ।
भारतीय नाकाबन्दीका कारण आम नेपालीको दैनिकी अत्यन्तै कष्टदायी बनिरहेको छ। बजारमा दैनिक उपभोग्य सामग्रीको हाहाकार छ। खाना पकाउने ग्यासको अभावमा धेरै नागरिकहरू भोकै परेका छन्। इन्धन अभावका कारण पर्याप्त मात्रामा सवारी साधन नगुड्दा नागरिकहरू अत्यन्तै कठिन साथ यात्रा गर्न बाध्य छन् र सवारी साधन नपाएर हिँडेरै गन्तव्यमा पुग्न बाध्य छन्। अस्पतालहरूमा औषधिको अभाव हुन थालेको छ। एम्बुलेन्सहरू समेत इन्धन अभावमा थन्किएको छ। शैक्षिक संस्थाहरू बन्द हुन थालेको छ। अर्थतन्त्र धराशायी बनेको छ। यति बेला सायद यो पुस्ताले भोगेको सबैभन्दा ठूलो सङ्कट र शास्ति यही हो। तर आम नेपाली नागरिक दुःख सहन तयार छन्, तर भारत सामु शिर झुकाउन तयार छैनन्। भारतीय नाकाबन्दपछि हामी भित्रभित्रै धेरै खोक्रिसकेका रहेछौँ भन्ने प्रमाणित भएको छ। हामीसँग कम्तीमा एक महिनालाई पुग्ने पनि इन्धन मौजात रहेनछ। भारतबाट एक महिना कुनै सामग्री नेपाल नभित्रने हो भने भोक भोकै पर्नुपर्ने रहेछ। यस्तो स्थितिमा पनि हाम्रो राजनीतिक नेतृत्वले लामो समयसम्म कुनै ठोस पहल गर्न सकेन। तर पछिल्लो समय नेपाल सरकारले इन्धन आयातमा भारतको एकाधिकार तोड्दै अर्को छिमेकी मुलुक चीनबाट इन्धन आयात गर्ने व्यापारिक सम्झौता गरेको छ, जसलाई आम नागरिकले स्वागत योग्य भनेका छन्। नेपालमा संविधान सभाबाट जारी भएको संविधान आफू अनुकूल नभएको भन्दै भारतले नेपालमा नाकाबन्द गरेको जनबुझाइ छ, जसलाई नेपालमा संविधान जारी हुनु पूर्व र भएपछि भारतले गरेको व्यवहारले पुष्टि गर्न बल प्रदान गरेको छ। संविधानलाई स्वागत गर्न समेत हिचकिचाएको भारतको पछिल्लो गतिविधिप्रति नेपाली नागरिकमा भारतप्रतिको आक्रोश बढेको छ र नेपाली स्वाभिमान अझ सशक्त भएको छ। सरकारले इन्धन आयातमा भारतको एकाधिकार तोडेकोमा नेपाली नागरिक खुसी छन् र अहिलेको जर्जर स्थितिलाई छिटोभन्दा छिटो समाधान होस् भन्ने चाहिरहेका छन्। र ढिलै भए पनि नेपालले भारतीय नाकाबन्दीलाई अन्तर्राष्ट्रिय मञ्चमा उठाएको छ। यसले विश्वको ध्यान अहिले नेपालमाथि केन्द्रित भएको छ। अन्तर्राष्ट्रिय स्तरमा नै नेपालको जटिल स्थितिबारे ध्यानाकर्षण भएपछि नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले गरेको नाकाबन्द अमानवीय भएको र त्यससँग जुझ्न आफूहरू तयार रहेको बताएका छन्।
भूकम्पबाट यस्तो थला परेको अवस्थामा पेट्रोलियम प्रडक्ट्स, ग्यास जस्ता कुराहरू छेकिदिएर हाम्रा विकासका प्रयासहरू अब हिउँद लागिसक्यो, हामीले केही गर्नुपर्ने न सामग्री छ न सामग्रीको ढुवानी हुन सक्छ। यस अवस्थामा पुर्याउनु भनेको यो अत्यन्तै अमानवीय, भुइँचालोले घाइते भएको नेपाललाई त्यसमाथिको यो प्रहार अत्यन्तै दुःखद कुरा हो। अब यो स्थिति एकातिर छ र यसका निम्ति हामीले हाम्रो छिमेकी मित्र राष्ट्र भारतका विरुद्ध केही गरेका छैनौँ, कुनै नोक्सान पुर्याएका छैनौँ, कोही चिताएका पनि छैनौँ, चिताउँदा पनि चिताउँदैन। हाम्रो आँखा खुलेको थिएन भने पनि अरूले च्यातेर भए पनि खोलिदिए, हेर तेरो हैसियत के छ भनेर। त्यो हैसियत हामीले बुझ्नुपर्छ। अब नेपाल अलिकति नयाँ ढङ्गले जान्छ र म नेपाललाई नयाँ ढङ्गले लाने, अगाडि बढाउने कुरामा लिड गर्छु, मेरो निम्ति होइन, देशका निम्ति। काठमाडौँमा अब ब्याट्रीवाला ट्याक्सीहरू चल्छ, सोलरवाला मोडर्न बसहरू चलाउनुपर्छ, ट्रली बस चलाउनुपर्छ, अब मेट्रो चलाउनुपर्छ, काठमाडौँको ढाँचा काँचा बेग्लै बनाउनुपर्छ।
त्यस्तै परराष्ट्रविदहरूले भारतले नेपालमा लगाएको नाकाबन्दीको विषयलाई अन्तर्राष्ट्रियकरण गर्न 6 साता ढिलाइ भएको बताएका छन्। उनीहरूले नेपालको आन्तरिक समस्या राजनीतिक दलहरू र सरकारले जिम्मेवार भएर सुल्झाउन सुझाव समेत दिएका छन्। परराष्ट्रविद डाक्टर भेष बहादुर थापाले नेपालका अधिकारीहरू सञ्चार माध्यममा छाउने तर ठोस पहल नगर्ने गर्नाले समस्या लम्बिएको टिप्पणी गरेका छन्।
हाम्रा नेतृत्वको समूह तराईमा गएर यो संविधान तराईको जनता र पहाडका र हिमालको जनतालाई कुनै प्रकारको भेदभाव गरेको छैन, समान अवसर छ भनेर बुझाउन किन जान सक्दैन? सम्पूर्ण भाग खाली राखेर काठमाडौँ केन्द्रित भएर सञ्चारको माध्यमबाट मात्र जनतासँग सम्बोधन गर्ने यो राजनैतिक प्रक्रिया चाहिँ नि नेताहरूलाई नसुहाउने मात्रै होइन, पार्टीलाई नसुहाउने मात्रै होइन, यो जनतालाई चाहिँ एक प्रकारले अन्यलमा राख्ने या अन्य प्रचारहरूबाट चाहिँ प्रभाव पार्ने प्रक्रियाले अहिले जुन जरा लिन थालेको छ।
त्यस्तै अर्का परराष्ट्रविद राजेश्वर आचार्यले नेपालमा सङ्कटकालीन अवस्था घोषणा गर्नुपर्ने स्थिति आइसकेको बताएका छन्।
जुन 40-42 जना या करिब 50 जना मान्छे मरे सेक्युरिटी हाम्रो पुलिसहरू समेत गरेर, तिनीहरूमा राज्य गरेर जुन जुन स्थानमा मरे त्यो त नेपाली मऱ्यो नि, त्यहाँ सद्भावना या संवेदना दिनलाई सरकार पुग्नुपर्छ कि पर्दैन? त्यो नेपाली मरेको हो कि होइन? त्यसैले विदेशमा त कुनै एक्सिडेन्ट भयो, कोही नेपाली चाहिँ अप्ठ्यारोमा पर्यो, ज्यान जाने त कुरै छोड्नुहोस्, अप्ठ्यारोमा पर्यो भने पनि त्यसलाई सम्बोधन गर्नुपर्छ भने आफ्नै देशभित्र भइरहेको यत्रो घटना र त्यसमा मारिएका नेपालीहरूप्रति सरकार किन उदासीन भयो? म यो अहिलेको सरकारले मात्रै भनिराखेको छैन, योभन्दा अगाडिको सरकार पनि किन उदासीनता भयो, केले उहाँहरूलाई छेक्यो र आफ्नो नेपालीप्रतिको कर्तव्य, आफ्नो देशवासीप्रतिको कर्तव्य उहाँहरूले गर्नुभयो कि गर्नु भएन? हो, त्यहाँ छ चुरो। हो, त्यसैले उहाँहरूले चाहिँ हामीलाई चाहिँ दोस्रो दर्जाको सिटिजन बनायो भन्ने उहाँहरूको चाहिँ गुनासो छ।
त्यस्तै अर्थविद विश्वम्बर प्याकुरेलले भारतीय नाकाबन्दीले नेपालका सबै क्षेत्रमा पारेको प्रभावको जानकारी राखी सरकारले श्वेतपत्र जारी गर्नुपर्ने धारणा व्यक्त गरेका छन्।
यो नेपाल सरकारले अविलम्ब एउटा श्वेत पत्र जारी गर्न पर्यो। अहिलेको अवस्था के छ, कुन समस्यालाई कसरी ह्यान्डल गर्ने, हाम्रो स्रोत साधन कति हो र हामीलाई नपुग रकम कति हुन्छ, यो अवस्था लम्बिएको खण्डमा हामीले के गर्दैछौँ, यो अवस्था यहीँ अन्त्य भयो भने हामीले के गर्दैछौँ भन्ने कुराको जानकारी नेपाल सरकारले एउटा श्वेत पत्र जारी गरेर गर्ने र भुइँचालोको बेलामा भिख माग्नको बेलामा हामीले डकुमेन्ट तयार गरे जस्तै अहिले पनि डकुमेन्ट तयार गरेर दात्री राष्ट्रहरूको बैठक बसाएर अब अहिलेको समस्याबाट मुक्ति पाउनको लागि के गर्ने भनेर गर्न सकिन्छ।
लामो सङ्घर्ष र बलिदानीपछि नेपालले संविधान सभाबाट संविधान पाएको छ। सत्ता समीकरण फेरबदल भएको छ। अब केही गर्ने हो भने अहिलेको सरकारलाई चुनौतीसँगै नागरिकको मन जित्ने र मुलुक समृद्ध बनाउने थुप्रै आधारहरू छ। यसर्थ सरकारले अहिलेको जटिल र सङ्कटपूर्ण स्थितिको कुशलतापूर्वक समाधान गर्दै विश्वमाझ नै आफ्नो व्यापारिक उपस्थिति जनाउन सकोस्, मुलुक विकसित बनाउन सकोस्, ताकि हामी हरेक कुरामा एउटै देशमाथि निर्भर भएर बाँच्न नपरोस्, हामीले कहिल्यै पनि कसैको सामु शिर झुकाउन नपरोस्।
दर्शकवृन्द, आत्मनिर्भर हुन खोज्नु सक्नु मूल विषय, खोज्दा खोज्दै नसक्नु अर्को विषय, तर परनिर्भर नै भइरहन खोज्नु विडम्बनाको विषय। हामी विडम्बनाको खेती गरिरहेका छौँ र भनिरहेका छौँ जय स्वाभिमान।
जय जय स्वाभिमान, जय जय जय